प्रवीणजी, घर कता तपाईँको?
मेरो घर चाहिँ अर्घाखाँची हो।
अर्घाखाँची बस्नुहुन्छ। यहाँ चाहिँ कता?
यहाँ शङ्खमूल बस्छु।
शङ्खमूल बस्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ अनि लुम्बिनी लायन्सको समर्थक हुनुहुन्छ।
हजुर। हजुर।
आज लुम्बिनी लायन्स फाइनलमा सुदूरपश्चिमसँग भिड्दैछ, उत्साह कतिको छ?
धेरै उत्साह छ। रोहित पौडेललाई बिहान भेटेर पनि आएको होइन। गेम अब उहाँहरूले कफी खाएर जित्छु भनेर त भाइरल भइसक्नु भयो होइन। त्यसपछि सँगै बसेर कफी खाएर उहाँहरूलाई पठाएर हामी यता आएको होइन। आज चाहिँ लुम्बिनीले जित्छ, आज ट्रफी जिताउँछ भनेर हामी पनि यहाँसम्मको यात्रा गरेर आएका छौँ।
आज भिडन्त विशेष गरी लुम्बिनी र सुदूरपश्चिमको त छँदैछ होइन, राष्ट्रिय टोलीका कप्तान र उपकप्तान, त्यो भिडन्त पनि एकदम रमाइलो हुनेवाला छ।
हजुर।
के लाग्छ यहाँलाई, ट्रफी कर्णाली पारी जाला कि लुम्बिनीमै बस्ला?
लुम्बिनीमै बस्छ जस्तो छ होइन। गेम सुदूरपश्चिमको पनि राम्रो छ होइन। गेमका हिसाबले सबै कुरा हेर्दाखेरि चाहिँ सुदूरपश्चिमको पनि राम्रो छ होइन। अहिले हाम्रो लुम्बिनीको पनि कमब्याक फर्म चाहिँ राम्रो हुँदै आयो, 5 गेम लगातार, 4-5 गेम लगातार जितेको छ होइन। त्यो हिसाबले चाहिँ कन्टिन्युस गेम भइरह नि त लुम्बिनीको, त्यो हिसाबले चाहिँ प्र्याक्टिस मोर भइरह, त्यो हिसाबले पनि लुम्बिनीले अहिले जित्छ भन्ने सपनामा पनि आज मैले लुम्बिनीले जित्छ भनेर देखेको छु। त्यो हिसाबले पनि आएको, लुम्बिनीले जित्छ, आज ट्रफी चाहिँ लुम्बिनीमा जान्छ भन्ने छ।
हजुर, अन्तिममा तपाईँले एउटा समर्थक भएर आफ्नो टोलीलाई हौसला प्रदान गर्नको लागि के भन्न चाहनुहुन्छ?
यही हो, अब शेर मल्ल दाई पनि राम्रो खेलिराख्नु भएको छ, रोहित पौडेल पनि राम्रो खेलिराख्नु भएको छ। आज मेन भनेको हाम्रो ओपनर पार्टनरसिप डार्सी सर्टको चाहिँ राम्रो भइदियो भने चाहिँ अगाडिको पार्टनरसिप चाहिँ हामीलाई ब्याकबोन चाहिँ त्यही हुन्छ होइन। गेमको लागि अगाडिको चाहिँ राम्रो खेलिदिनु पर्यो। आज राम्रो खेल्नुहुन्छ भन्ने आशा पनि छ होइन। आज फाइनल गेम हो, त्यो हिसाबले लुम्बिनी राम्रो खेलोस्, जितोस्, यही अठोटका साथ हामी हेर्नेछौँ आज।
हस्, धन्यवाद।